फ्योफुल्ल छ्याजालो आजिखे छ्याजालो आजिमा आज हामी खोला सोप्रेमा आएका छौँ। हामी हङकङदेखि खोलाको अध्ययन अवलोकन भ्रमण गर्ने भनी अस्ति 25 गतेदेखि चाहिँ हामी केन्द्रीय पेलुसङमा बिदाई भएर हामी कर्पु डाँडामा आएर बस्यौँ। तान्तिक घोइमा चाहिँ दर्शन गरी कर्पु डाँडामा आएर बस्यौँ। कर्पु डाँडापछि आउँदै गर्दा हामीले चिक्रे तप्रो र खोला साथै खोलामा आइपुग्यौँ। यो आउने क्रममा सुरुमा तान्दिङदेखि माथि कर्पुसम्म चढ्दा हामीलाई पानीले डिस्टर्ब गरेको थियो। त्यस पछाडि त्यसको भोलिपल्ट फेरि तान्दिङ के अरे कर्पुबाट हामी चिक्रेको मुनि आउँदैसम्म हामीलाई अलि सफा वातावरणमा अथवा उज्यालो पानी नपर्ने वातावरणमा हामी आइपुगेका थियौँ भने लाली गुराँसको फुलको मुनि फुलसँग रमाउँदै हामी त्यहाँ आइपुग्यौँ लेख लेखै। त्यस पछाडि हामी चिक्रेको त्यो उकालो चाहिँ चढ्दा त्यो घले राजाको खुट्टा काटिएको भाँचिएको र फालिएको ठाउँ आइपुगेको थियौँ। त्यहाँ आउँदा हामीलाई सानो सानो असिनाको गेडा जस्तो, सानो सानो असिनाको गेडा जस्तो सानो यो हिउँको फुलले चाहिँ हामीले भेटेको थियो। त्यस पछाडि हामी त्यहाँबाटदेखि नै हामी चाहिँ चिक्रेको त्यो सबै जङ्गल हामी 4 घन्टा हामीलाई हिउँले पछ्यायो। हामीले माथि हिउँ मुनि मुनि हामी खेल्दै आयौँ। हामी कम्तीमा 2-3 फिट हिउँ परिसकेको थियो। त्यो हिउँ हिउँ दिनभरि 4 घन्टा चाहिँ हामीलाई चाहिँ हिउँले चाहिँ हान्दा पनि हामी केही जस्तो नमानिकन हामी तप्रङ्ग आइपुग्यौँ। अब यो अवस्थामा यो चैत वैशाख जस्तो बेलामा पनि अब हिउँ परेर चाहिँ यो हामी त्यो हिउँमा खेल्न पायौँ। हामी त्यस पछाडि त्यसको भोलिपल्ट बिहान हामी हिजो क्होला_सोंथर आइपुगेका थियौँ। क्होला_सोंथर आइपुग्दा दिनभरि हामी हिँड्यौँ। वहाँबाट हिँड्दाखेरि हामी चाहिँ 4-5 घन्टा लागेर चाहिँ हामी फेरि क्होला_सोंथर आइपुग्दा हामी ठुल्ठुलो गोब्रे सल्लाहको बोटमुनि छिचल्दै हिउँमा चाहिँ लडीबुडी खेल्दै तल चाहिँ झऱ्यौँ। तलबाट चाहिँ हामी माथि चढ्यौँ। हामी जुन चढेको चाहिँ ठाउँहरू, जुन भेडागोठहरू, भैँसीगोठहरू, गाईगोठहरू हामीले फेला पारेको थियौँ, त्यो पेयमा चाहिँ संलग्न भएको चाहिँ शब्दहरू चाहिँ सँग मिल्ने नेहहरू चाहिँ पाइयो। त्यस पछाडि हामी खोला आइपुग्दा साँझ पर्न लागेको थियो। हामी साँझ 4 बजीतिर आइपुगेको थियौँ होला होइन, 3:30मा आइपुगेको थियौँ। र चाहिँ यहाँ आउँदा चाहिँ एकदमै हिउँ हिउँ थियो। हामी हिउँ हिउँमै हिँडेर आएको हो। कम्तीमा 2 फिट 3 फिटको हिउँमा चाहिँ आइपुग्दा हामीलाई चाहिँ त्यो माथिको खरबारीमा चाहिँ चढ्दा त हिउँ थिएन त्यहाँ, फेरि किनै अनुभूति भएन, त्यहाँ थकै लाग्ने अनुभूति पनि भएन। त्यहाँ आउँदा माथि आयौँ। त्यसपछि बिचको यो चाहिँ पत्तल हिँड्दाखेरि हामी यो गोब्रे सल्लाह र लाली गुराँसको फुल भूमि मैदानभित्र हामी लुकामारी खेल्दै हिउँसँग चाहिँ जिस्किँदै हामी खोला आइपुग्यौँ। 3:30मा खोला आइसकेपछि हामी बसेको आइसकेको एकछिनपछि बल्ल फेरि पानी पर्न सुरु भयो। त्यस पनि पानी पऱ्यो, रातभरि चाहिँ बस्यौँ। पानी एकछिन पस्यो अनि हामी यहाँ बसेर खाइपिई गरेर बिहानपल्ट उठेर हिजो बिहान हामीले यो चाहिँ भग्नावशेषहरू हेऱ्यौँ यो घरको। अनि हाम्रो घर यो चाहिँ क्होला_सोंथरको यो भग्नावशेष हेर्दा हामीले म्रोधी छोधी र चाहिँ हामीले अरू घरहरू र चाहिँ यता माथि त खोलातिर हेर्दाखेरि उता हामीले मास खोलै भन्न चाहिँ को चाहिँ लाइनमा हेर्दा घुमौरो घर देख्यो र चाहिँ उता राजाको दरबारको छेउमा पनि हामीले एउटा घुमौरो घर भएको अनुमान गरियो। त्यस पछाडि हामीले यो कुनी होल्दो हेर्ने भनेको यहाँ हिउँ हिउँ भएर चाहिँ हामीले त्यो चाहिँ पत्ता लगाउन सकेन, हेरेका छैनौँ। अनि माथि गाउँलेहरूलाई त्यो बेलाको चाहिँ यो 150 घर थियो धुरी चाहिँ यहाँ यो तल्लो खोलामा मात्रै भएको चाहिँ के अरे विज्ञहरूको अनुसार पहिलादेखि जान्ने सुन्ने बुढापाकाको अनुसार त्यहाँ चाहिँ 100-150 घर थियो अरे। अनि माथि थियो तल थियो अरे। त्यो गाउँलेलाई चाहिँ जम्मा गर्ने पहिलाको जस्तो अहिलेको जस्तो अहिले फोनको माध्यम छ, त्यस कारणले त त्यो नभएर पहिला अनि गाउँमा कटुवाल राख्ने र कटुवालले घोकेर सबै मान्छेलाई जम्मा गर्ने, छौँधेमा चाहिँ जम्मा गर्ने भन्ने कुरा हुन्थ्यो, त्यो पनि पाइयो। र त्यसका 3 दिनको छुत्केरीले त्यो ढुङ्गा गारेको त घोडा बान्ने ढुङ्गा भनेर भनिन्छ अरे। अब त्यसलाई चाहिँ धेरै मान्छेले धेरै किसिमको व्याख्या गरेको पाइन्छ, त्यो पनि हेरियो। र त्यस पछाडि हामी यता गएपछि राजा दरबारको मुनिपट्टि हेर्दा हामीले।
एउटा घट्टा, पानी घट्टा, त्यो बेलामा जौ र फापर पिन्ने थियो होला होइन। त्यो यहाँ हुने चाहिँ खेती त्यही भएको कारणले त्यो जौ र फापर पिन्ने चाहिँ घट्टा पनि भेटियो। र त्यस पछाडि हामी फेरि खाना खायौँ। खाना खाएपछि हामी माथि घोडा दगुर्ने चौरमा जान हामीलाई कम्तीमा घुँडा घुँडासम्म आएछ, 3 फिट हिउँ त पक्कै पनि थियो होला त्यहाँ। सबै उकालो चढेर हामी चाहिँ माथि पुगेको। हामी चाहिँ भ्रमण दलमा चाहिँ एकजना मात्रै हाम्रो जितेन्द्र सर अलिकति रेस्ट गर्नुपर्ने भएको हुनाले उहाँ जानु पुग्नु भएन। अरू सबै टिम चाहिँ हामी 7जना टिम पुग्यौँ। र त्यसको चाहिँ त्यहाँ भएको त्यो घोडामा, त्यो घोडा मैदानमा पुरै हिउँ भएको हुनाले हामी हिउँ त्यो मैदानको छेउलाई चाहिँ छोएर हामी फेरि बिहान 12 बजे गएको थियौँ। हामी 3 बजे, 3:30 बजेभित्र, हामी 4 बजेभित्र नसक्ने, हिँड्न नसक्नेहरू 4 बजेभित्र चाहिँ हामी फर्केर बेलुका यहाँ चाहिँ खोलामा फेरि बास बस्यौँ। अहिले बिहान भइसकेको छ। बस्दैछौँ। यो भ्रमण अति नै उपयोगी र एकदमै के अरे यो वेदलाई चाहिँ सहयोग गर्ने चाहिँ देखियो र चाहिँ यो भ्रमणको चाहिँ उद्देश्य र उद्देश्य अनुरूप हामीले चाहिँ सफलता पाएका छौँ भन्न चाहन्छु। र एकचोटि खोला तमूहरू अथवा विभिन्न जात जातिहरू आएर यहाँ चाहिँ अध्ययन अवलोकन भ्रमण गरिदिनु हुन विनम्र अनुरोध गर्दै तमू_प्ये_ल्हु_संघ हङकङ यहीँ बिट मार्दछ। क्या सेजे।